नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले जागरण सभाको आयोजना गर्यो। सरकारको नेतृत्व गरेको दलले गरेको जागरण सभा जनतालाई सुसूचित पार्ने भन्दा पनि आक्रोश पोख्ने, आफूमाथि लागेका आरोपको मौखिक खण्डन गर्ने र पक्तलाई भन्ने गरी चेतावनी दिनेमै केन्द्रित बन्यो। एमाले आफूमाथि लागेका आरोपको खण्डन दरबारमार्गबाट गर्यो। प्रधानमन्त्री केपी ओलीमाथि लागेका आरोपको खण्डन पनि पार्टीले नै गर्यो। आरोपको खण्डन प्रतिपक्षमा रहेको दलले सडकबाट गर्न सक्छ, तर सत्तामा रहेको दलले सम्भव विषय नै होइन। सत्तामा रहेको दलले सरकारी निकायबाटै जवाफ दिनुपर्छ। सुशासनको कायम गराउने काम सरकारी संयन्त्रबाटै गराउनुपर्छ। आरोप लागेमा सरकारी निकायलाई निष्पक्ष छानबिनको निर्देशन दिने हो, न कि सडकमा उत्रिएर कुर्लिने हो। सत्तामा रहेको दल बिना कारण सडकमा आउने र अल्पमतमा रहेको दलले सरकारको नेतृत्व गर्छु भन्दै बलजफ्ती गर्नु कानुनको उपहास बाहेक केही हुन सक्दैन। कानुनी राज्यमा कसैमाथि आरोप लागेमा त्यसको अनुसन्धान राज्यका निकायले नै गर्नुपर्दछ। नागरिकलाई भ्रम छर्ने काम जो कोहीबाट हुनुहुन्न। अझ सरकारको नेतृत्व गरिरहेको दलले त यस्तो गर्नै मिल्दैन। लोकतन्त्रको बलियो आधार भनेकै सरकारबाट न्याय स्थापित गराउने र जनतालाई सरकार भएको आभास दिलाउने हो। विकास र समृद्धिका आधार त जस्तोसुकै स्थिति र देशमा हुन सक्छन्। विकासमा अग्ला भवन, चिल्लो बाटो र कङ्क्रिट संरचना मात्र होइन, अधिकारको स्थापनासँगै स्वतन्त्र र निष्पक्ष ढङ्गले सबैको सहअस्तित्व रहने समाज लोकतान्त्रिक र विकसित हुन्छ। यसर्थ सरकारले सडकमा उत्रिएर सर्वसाधारण दिएको दुःख र सवारी आवागमन नै अवरुद्ध पारेर आक्रोश र भडास पोख्ने काम सर्वथा गलत हो। सुशासनको जग यसरी बस्नै सक्दैन। आफूमाथि लागेका आरोपको खण्डन तथ्य र प्रमाणबाट गर। सडकमा उत्रेर भिड जम्मा पारेर भ्रमको खेती कसैले पनि नगर।
अब न्युज 8 का हेडलाइन्स। अराजकता विरुद्ध सडकमा उत्रिएको भन्दै सभास्थलमै एमाले नेताहरूको हुङ्कार। सत्तामा हुँदा सडकमा उत्रिएको एमालेमाथि सर्वसाधारण आक्रोशित, सडकमा हिडडुल गर्नै सकस भएको गुनासो।
राम्रो नै भएन नि, हामी सर्व जे पर्छ हामी सर्वसाधारणलाई पर्ने त हो नि।
जागरण सभाको आयोजना गर्दै विरोधीमाथि एमाले खोल्यो फायर। कम्बोडियाको टेलिकममा ओलीको लगानीबारे एमालेको आपत्ति, लगानीको प्रमाण दिए त्यसको डबल दान दिने घोषणा।
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर।
दुई तिहाईको नेतृत्व गर्दा पनि चुलिँदै ओलीको बेचैनी, बीआरआई नै ओलीको सत्ता ढाल्ने अस्त्र बन्न सक्ने आशंका। काङ्ग्रेसको अडानपछि चीन घुम्न जान नलागेको ओलीको टिप्पणी।
यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
सर्लाहीको मलङ्गवाको बस पार्क निर्माणको 2 वर्षसम्म पनि अझै आएन प्रयोगमा। यातायात व्यवसायीको मनोमानीमा स्थानीय सरकार मूकदर्शक, राज्यको ठूलो लगानी डुब्ने खतरा।
बस पार्क बन्ने बसको लागि हो, अटोको लागि हो, त्यो माइजिक त्यो दुनियाँ जहानको लागि होइन।
र रासायनिक मलदेखि कमसल बिउका कारण पोखरा चिनाउने जेठो बुढो धान उत्पादनमा सङ्कुचन, धान लोप त हुँदैन भन्नेमा किसान चिन्तित, रैथाने बालीको संरक्षणमा जुट्न अपिल।
धानको फुल फुटिने बेलामा हावाले हल्लाइदियो। त्यसपछि चाहिँ जेठो बुढोको चाहिँ धानको उत्पादनमा कमी भयो।
हामी निरन्तर न्युजमा छौँ। सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपा एमाले नै शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। नेता तथा कार्यकर्ता सडकमा ओह्रालेको एमाले सुशासन, शान्ति, स्थायित्व र विधिको शासन विरुद्ध केही राजनीतिक दल र अराजक समूहहरू लागि परेको आरोप लगाएको छ। सरकारकै नेतृत्वकर्ता पार्टीको सडक प्रदर्शनबारे प्रदर्शनमा सहभागी एमालेका नेता कार्यकर्ताहरू थप के भन्छन् त? एक रिपोर्ट।
दर्शकबिन, म यति बेला दरबारमार्गमा छु। दरबारमार्गमा नेकपा एमाले प्रदर्शन गरिरहेको छ। विशेष गरी देशमा अराजकता बढेको, देशमा अराजकताहरूले समाजलाई भड्काउन खोजेको नेकपा एमाले आरोप लगाएको छ। यही आरोपका बीच आज भइरहेको यो शक्ति प्रदर्शनमा सहभागी हुन आएका एमालेका नेता तथा कार्यकर्ताहरूसँग के छ तपाईँहरूको भनाइ, किन शक्ति प्रदर्शन गर्नु पर्यो भन्ने विषयमा उहाँहरूको राय, सुझाव, सल्लाह र उहाँहरूको भनाइ लिनेछौँ।
शान्तिपूर्ण रूपमा आफ्ना कार्यक्रम जनतामा लाने अधिकार सत्तारूढ दललाई पनि हुन्छ, एक कुरा। दोस्रो कुरा, सरकार संयुक्त छ, आफ्ना कतिपय कुराहरू जनतामा राख्न पाउँछ। अर्को कुरा भनेको अहिले सडक भनेको बदमासी गर्नेका लागि मात्रै हो, उरन्ठ्याउलो कामको लागि मात्रै हो भन्ने हुन थाल्यो। त्यो न्याय र सत्यको लागि पनि सडक हुन्छ भन्नेको लागि हो।
अब यो प्रदर्शनबाट चाहिँ के सिकाउन खोज्या, के सन्देश दिन खोज्या तपाईँ?
यसमा हामीले दिन खोजेको मुलुकमा विधि स्थापित गर्ने हो। मुलुकमा नियम छ, कानुन छ, गल्ती गर्नेलाई नियम कानुनले सजाय गर्छ। हामी सकेसम्म राम्रो काम गर्ने हो, सडकलाई अराजकतालाई प्रयोग गर्ने होइन भन्न खोजेको।
अराजकता भनेको चाहिँ कस्तो किसिमको अराजकता तपाईँले इङ्गित गर्नु?
कुनै व्यक्तिलाई मुद्दा लाग्यो, अदालत गएर समाधान खोज्ने कि सडक गएर समाधान खोज्ने? कसैले भ्रष्टाचार गर्यो, अदालतबाट समाधान खोज्ने कि सडकबाट समाधान खोज्ने? आफूलाई चित्त बुझेन अनि सडक कहाँ गएर लड्ने कि विधिपूर्वक समाधान खोज्ने? अहिले पछिल्लो समय अधिकारको दुरुपयोग बढी भएको छ, शान्तिपूर्ण अधिकारको दुरुपयोग बढी भएको छ। त्यो भएर अधिकार भनेको सृजनात्मक कामका लागि हो, यो अराजकतालाई होइन भन्नका निम्ति हामी भद्र, शिष्ट र नैतिक हिसाबले कार्यक्रम गरेको।
आजको यो प्रदर्शन खास गरेर नेकपा एमाले यो देशलाई कसरी अगाडि बढाउन चाहन्छ, देशमा जुन अराजकता छ, जुन अन्यलता छ, यो अन्यलताको लागि कसरी चिर्ने भनेर अगाडि बढ्दैछ।
यो हाम्रो जनजागरण कार्यक्रम भनेर नियमित कार्यक्रम हो। यहाँ अहिले सामाजिक सञ्जालदेखि लगायत सम्पूर्ण अहिले यो के छ भने नेपालमा नेकपा एमालेलाई कमजोर बनायो भने हामी यहाँभित्र आन्तरिक चलखेल गर्न पाइन्छ र नेकपा एमाले भनेको केपी ओली र केपी ओली विरुद्ध जसरी अहिले घेराबन्दी पारिएको छ देशमा र देश विदेशमा रहेका कतिपय साथीहरूले नबुझिकन पनि गरिरहनु भएको छ, लैलैमा लागेर पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यसको विरुद्धमा चाहिँ हामी एकबद्ध छौँ र राष्ट्र र राष्ट्रियताका लागि नेकपा एमाले सधैँभरि रक्षात्मक ढङ्गले उभिन्छ भन्ने अभियानको साथ हामीले यो जागरण अभियान चलाइरहेका छौँ।
यो हामीले आम नेपाली समाजमा नेपाली जनतालाई जागरण सभाको रूपमा हामीले लिएको छौँ र यो आम नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ देशमा बसेर रहेको, हामी एक आपसमा गोलबन्द छौँ, समानता छौँ र सुखी समृद्धि रूपमा यसलाई कायम गर्नको निमित्त यो ओली सरकारले यसलाई निरन्तरता दिनका लागि जागरण सभा हामीले गरेको हौँ।
सुखी समृद्धि दिनको लागि भन्ने, अनि सरकारमा हुँदाखेरि काम गरेर सुखी समृद्धि दिने कि आन्दोलन गरेर सुखी समृद्धि दिने?
हो, यो आन्दोलन होइन, यो एउटा जागरण सभा हो। यही त कुरो अलिकति फरक रह्यो नि त।
जागरण सभा भन्दा जागरण सभा नाम
हामीले के भनेको भने आम सभा गरेर एउटा जागरण सभा मार्फत एउटा म्यासेज दिउँ, तर जति पनि समाज हिजो आज भइरहेछ अराजकता, त्यो गतिविधि हामीले रोक्नुपर्छ, दण्डहीनतालाई निस्तेज पार्नुपर्छ भनेर हामीले यो समानताको निमित्त समाजलाई सोसलिजम बढाउनको निमित्त समान गतिको निमित्त यो आजको जागरण सभा हो।
सरकारमा भइरहँदाखेरि पनि सडकमा आन्दोलन गर्ने भनेर विपक्षी दल सहितका केही विश्लेषकहरूले अहिले एमालेको आलोचना गरिरहेका छन्। यो विषयमा तपाईँहरूको भनाइ चाहिँ के छ? किन सडकमा आन्दोलन गर्न पर्यो सरकारमा भइरहे बेलामा?
सबैभन्दा पहिला त यो आन्दोलन हो भनेर तपाईँहरूले बुझ्नु भएन। यो चाहिँ एउटा जागरण सभा हो र जागरण चाहिँ सरकारमा भएको बेलामा पनि गर्न मिल्छ, सरकारको विपक्षी भएको बेलामा पनि गर्न मिल्छ। देशमा जागरण लिएर आउने दायित्व चाहिँ देशको सबैभन्दा ठुलो पार्टीको, पपुलर पार्टीको नै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसलाई दायित्वबोधका रूपमा पार्टीले लिएको छ र यो जागरण सभा विशेष रूपमा कुनै आन्दोलन कोही प्रति लक्षित भन्दा पनि अहिले नेपालमा व्याप्त मिसइन्फर्मेसन, त्यस पछाडि यो फेक न्युज प्रोपोगान्डा, एकदमै नेगेटिभिटी फैलाउने एउटा एकदमै अर्गनाइज जुन अटेम्प्ट भइराखेको छ, यो अटेम्प्टको चाहिँ विरुद्धमा आम सर्वसाधारणलाई जागरुक गर्ने चाहिँ खास हाम्रो अभियान हो।
दर्शकबिन, आज नेकपा एमाले शक्ति प्रदर्शन गर्दै हजारौंको सङ्ख्यामा आफ्नो नेता तथा कार्यकर्ता सडकमा उतारेको छ। आफ्ना नेता तथा कार्यकर्ताहरूसँग नेकपा एमाले विशेष गरी देशमा अराजकता बढेको र यसलाई सही ट्र्याकमा ल्याउनका निम्ति आजको विशाल प्रदर्शन गर्नु परेको भनेर भनिरहेको छ। हामीले नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू जो आन्दोलनमा आएका छन् उनीहरूसँग पनि हामीले आज प्रतिक्रिया लिएका थियौँ। समग्रमा सबै नेता तथा कार्यकर्ताहरूले देशमा अराजकता बढेको, विधिको शासन नभएको र यही कारणले गर्दाखेरि सरकारमा भइरहँदाखेरि पनि प्रदर्शन गर्नु परेको बताइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले शक्ति प्रदर्शन गर्न भन्दै शुक्रबार सडक कब्जा गरेसँगै सडक अस्तव्यस्त हुनुका साथै जनतालाई शास्ति र सेवाग्राही मर्कामा परे। विद्यार्थीहरू स्कुल समयमै पुग्न पाएनन्, बिरामी बोकेका एम्बुलेन्स जाममा फसे, अत्यावश्यक सवारी बीचमै रोकिए, घण्टौं जाममा फसेका सर्वसाधारणहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेको जागरण सभा, सहकारी पीडितहरूको माइतीघर केन्द्रित आन्दोलन र त्यसैगरी दुर्गा प्रसाई समूहको ललितपुर केन्द्रित आन्दोलनका कारण शुक्रबार काठमाडौँ उपत्यका दिनभर अस्तव्यस्त रह्यो र विभिन्न नाममा गरिएका यस्ता आन्दोलनले सर्वसाधारण यात्रुहरूले भने दिनभर शास्ति बेहोर्नु परेको छ र घन्टौँसम्म सार्वजनिक यातायातको पर्खाइमा बसेका यात्रुहरूले आफ्नो गन्तव्यसम्म पुग्नका लागि पनि निकै झन्झट बेहोरेका छन् र यस्ता आन्दोलनले सर्वसाधारण यात्रुहरूले कस्तो समस्या भोगेर आज दिनभर काठमाडौँ उपत्यका कस्तो रह्यो, आज हामी यो विषय प्रस्तुत गर्दैछौँ। आन्दोलन चाहिँ अब राजधानी केन्द्रित आन्दोलन गर्दाखेरि चाहिँ सधैँ सर्वसाधारणलाई नै असहज हुन्छ होइन, यसमा चाहिँ के गरिदिँदा चाहिँ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो सबैको समस्या समाधान गर्नुपर्छ। यसमा हामीलाई सबै समस्या त यो नेताहरूले सबैको कारणले हामीलाई दुःख परेछ, सब परेछ।
मान्छेहरूले गाडी छिटो टाइममा पाउँदैन होइन, को को कसलाई कता कता जान हतार परिरहेको हुन्छ, त्यो टाइममा जान पाउँदैन। त्यो अब हामी आम जनताहरूको लाई नै अफेक्ट गर्छ, त्यो उनीहरूको आन्दोलनले हामीलाई नै अफेक्ट गर्छ त्यो बेला।
अब कलेज टाइमिङमा जान पाइँदैन, कलेज पुग्दा ओर्दा अब जामले गर्दा ढिलो भइसकेको हुन्छ नि त, अनि क्लास पनि छुटिरहेको हुन्छ, अब घर जान पनि ढिलो भयो। आज पनि कलेज आउँदा ढिलो भइरहेको थियो, आधी क्लास सकिसकेको थियो। अब 1.5 घन्टाको क्लासको लागि आइन्छ, 1 घन्टाको क्लास त जामले नै सकिसकेको हुन्छ कि, अनि अब घर जाने बेलामा पनि यस्तो ढिलो हुन्छ, घरमा प्यारेन्ट्सहरू आत्तिरहनुहुन्छ।
यो त राम्रो नै भएन नि। हामी सर्व जे पर्छ हामी सर्वसाधारणलाई पर्ने त हो नि। अब हामी सबै थोक यहीँ व्यवस्था सुविधा, अब हामी खासमा चाहिँ हस्पिटल गएर आएको हो होइन, अनिखेर अब छिटो पुग्नुपर्ने छ, हस्पिटल पुग्नुलाई अघि त्यस्तै शास्ति भयो होइन। अब त्यहाँबाट फर्क्यो, अब कोठामा पुग्नुलाई त्यस्तै शास्ति छ। जति जे भोग्ने त हामी सर्वसाधारण भोग्ने हो नि, जहाँ जहाँ जे जे भए पनि भोग्ने त हामीले नै रहेछ, ठुलोहरूले चाहिँ भोग्ने भएन।
तिनवटा समूहको आन्दोलनले गर्दा चाहिँ काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन चाहिँ अस्तव्यस्त छ होइन, जस्तै आन्दोलनले गर्दा चाहिँ सधैँ सर्वसाधारणलाई चाहिँ शास्ति हुन्छ, यसमा के भन्नुहुन्छ?
यसमा त एकदम शास्ति भइरहेछ, सर्वसाधारण धेरै शास्ति भइरहेछ। हामीले सर्वसाधारणले धेरै दुःख पाएको छौँ, बसै पाएनौँ, ट्याक्सी गर्दा महँगो पर्ने, ठाउँ ठाउँमा काम गर्न जानु पर्ने। म आज जिल्ला प्रशासन कार्यालय गएर आएको चाहिँ पासपोर्ट बनाउन त्यहाँ पनि समस्या भयो, सर्भर चलेन, इत्यादि कारणले गर्दा धेरै धेरै समस्या परेको छ हामीलाई।
अस्तव्यस्त हुँदैन, अब आफ्नो ठाउँमा जे गरे पनि सर्वसाधारणको आफ्नो बाटो चाहिँ खुला राख्दाखेरि चाहिँ सबैलाई सुविधा हुन्थ्यो।
अब यो सरकारको अलिकति नालायकपन नै भन्नु पर्यो अब, किनभने यो चाहिँ सर्वसाधारणलाई यस्तो दुःख दिनु हुँदैन थियो, सबैले पाउनु पर्थ्यो नि त होइन। यातायात सुविधा त चाहिँ नि सबैको आफ्नो नैसर्गिक अधिकार हो नि त यो होइन, मानव अधिकार होइन, मानव अधिकार हनन भयो नि त यो।
जस्तै सरकारले चाहिँ के गर्नुपर्छ? अब आज एमाले आफै सरकारमा हुँदा पनि जागरण सभा भनेर गरिरहेछ होइन?
अब जागरण सभा भनेर गरेको छ। अब त्यो जागरण सभा त यस्तो हो, अब उसलाई दोष लगाइदिए सबैले, त्यो दोष तिर्नलाई चाहिँ नि त्यो जागरण सभा गर्न लाग्यो नि त। अब दोष तिर्न सक्ने नसक्ने उसको कुरा हो होइन र।
सरकारमा रहेको नेकपा एमालेको जागरण सभालाई आम सर्वसाधारणले सकारात्मक रूपमा लिन सकेका छैनन् भने विभिन्न नाममा गर्ने यस्ता आन्दोलनले हरेकपल्ट सर्वसाधारण नागरिकहरूले शास्ति बेहोर्नु परेको छ। यसतर्फ सम्पूर्ण निकायहरू जिम्मेवार, सतर्क र सजग बन्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको आरोपलाई खण्डन गरेका छन्। जागरण सभा आयोजना गर्दै एमाले निराशा सिर्ने, स्थिरताको प्रत्याभूत गराउने लगायतका विषयमा कुरा गरे पनि अधिकांश समय नेताहरूले आफ्नो बचाउमा समय खर्चिए। कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने विषयमा भने एमाले संस्थागत रूपमै प्रतिवाद गरेको छ। एक रिपोर्ट।
केही समय पहिलेदेखि प्रधानमन्त्री केपी ओलीमाथि कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लाग्दै आएको छ। ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै विवादित व्यवसायी दुर्गा प्रसाईले आरोप लगाउँदै आएका छन् भने अहिले यही आरोप लगाएकै भरमा प्रसाई प्रहरी अनुसन्धानमा छन्। ओलीमाथि आरोपित गरेपछि प्रहरी हिरासतमा पुगेका उनीमाथि के हुन्छ भन्ने अहिले नै खुल्न सक्ने स्थिति त छैन, तर एमाले भने संस्थागत रूपमा यस्तो आरोपको खण्डन गरिरहेको छ। एमाले महासचिव शङ्कर पोखरेलले कम्बोडियाको टेलिकममा लगानी गरेको विषय झुट भएको दावी गरिरहेका छन्। यस्तोमा पोखरेलले लगानी प्रमाणित गरी डबल दान दिने जिकिर गरेका छन्।
कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालभुइया मचाउने प्रयत्न भइराखेको छ र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ।
लगानी प्रमाणित भए कानुनको दायरामा ल्याउँछु भन्नुको सट्टा डबल दान दिने जिकिर गर्दै महासचिव पोखरेलले कमजोर धरातलमा उभिएर खण्डन गर्न खोजेका छन्। यस्तै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले पनि कम्बोडियामा लगानी रहेको भन्दै भ्रम छरिएको दावी गरेका छन्। ओलीले कम्बोडियामा लगानी भएको भन्ने विषयको खण्डन गर्दै अमेरिकाको बैंकमा रहेको आधा सम्पत्ति पनि हो भनिदेऊ न भन्दै आक्रोश पोखेका छन्।
तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ। भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन।
कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लागेपछि यो विषयमा सार्वजनिक रूपमा समेत विवाद भने बल्झिएको छ। यस्तोमा एमाले शक्ति लगाएर यसको प्रतिवाद भने गरेको छ। उसो त ओलीले यो आरोपलाई पहिलेदेखि नै अस्वीकार गर्दै आएका छन् भने प्रसाईले सार्वजनिक गरेको भनिएको कागजात र ओलीको भन्दै सञ्चार माध्यमले सार्वजनिक गरेको नागरिकता विवरणमा समेत कैफियत देखिएको भन्दै बाहिर शङ्का भने गर्न थालिएको छ। यद्यपि प्रहरीले अनुसन्धान गरिरहेको विषयको निचोड सार्वजनिक नभएसम्म के हुन्छ भन्ने विषय चासोमै रहनेछ। विवाद र घटना। एमाले मङ्सिर 7 गतेका लागि आयोजना गरेको जागरण सभाको संयोजक थिए नेता राजन भट्टराई। राजन भट्टराईलाई संयोजक बनाएको एमाले उनलाई कम्बोडिया जान अनुमति दिएपछि यो विषयमा थप आक्रोश र शङ्का छरिए। यसमा संयोजक नै किन आन्दोलन छाडेर कम्बोडिया हानिए, यसमा तर्क वितर्क सुरु भएका छन्। यस्तो विवाद र आरोप लाग्न थालेपछि भट्टराईले कम्बोडिया जाने दलका नेताहरूको नाम सार्वजनिक गरे। यही सूचीमा नाम रहेका माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा भने कम्बोडिया गएनन्। अग्निले पार्टीका कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँमै समय व्यतीत गरिरहेको देखिएपछि एमालेप्रति अर्को ढङ्गले आरोप लाग्न थालेको छ। भट्टराईले सार्वजनिक गरेको नाममा सापकोटा किन गएनन्, यो उनले भन्ने विषय भए पनि आफ्नो कम्बोडिया भ्रमणबारे प्रष्टीकरण दिन खोजेका भट्टराईलाई धक्का भने लागेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओली नेतृत्वको 2/3 बहुमतको सरकार सङ्कटतर्फ हेलिन थालेको छ। सरकार गठनका समय गरिएको सहमतिलाई देखाएर सरकार पूरा कार्यकाल जाने दावी सत्ता गठबन्धनबाट भइरहे पनि ओलीको चीन भ्रमण र भ्रमणमा हुने भनिएका सम्झौताको कारणै सरकार धर्मराउन थालेको हो। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाने बताइएको छ। चीन भ्रमण जाने ओलीको तयारीमा कंग्रेसले चिनिया महत्वाकांक्षी परियोजना बीआरआईलाई लिएर देखाइरहेको व्यवहारले उनलाई सकस थपिन थालेको छ। कंग्रेसले ओलीको चीन भ्रमणलाई सहज पार्न खोजेको वा जटिलतातर्फ लैजान खोजेको यो आम जनतामा रहेको चासोको विषय बनेको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणको बेला बीआरआई सम्झौता हस्ताक्षर गरेर चीनसँगको सम्बन्ध मजबुत बनाउन चाहेका थिए, तर कंग्रेसको अडानपछि उनी विखलन्दमा परेका छन्। कंग्रेसले प्रष्ट रूपमा बीआरआईमा ऋण लिन नसकिने बताइसकेको छ भने ओलीलाई चीन भ्रमणमा ऋणसहितको बीआरआई सम्झौतामा हस्ताक्षर नगर्न भनिसकेको बताइरहेको छ। यस्तै कंग्रेसले बीआरआई अनुदान बाहेक स्वीकार्य विषय नभएको समेत बताइरहेको छ।
नेपाली काङ्ग्रेसको सुरुदेखि नै आधिकारिक निर्णय छ कि चीनबाट हामीले बीआरआई प्रोजेक्ट अन्तर्गत लिने कुनै पनि विकासको कुराहरूको सन्दर्भमा अनुदान मात्रै लिन्छौँ, लोनमा हामी जाँदैनौँ।
अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। नम्बर एक। अर्को चाहिँ यो बीआरआई फ्रेमवर्क को जुन कुरा भइरहेको छ।
कंग्रेसले बीआरआईको ऋण स्वीकार गर्न सकिन्न भनिरहेको बेला एमाले भने छिमेकीबाट ऋण स्वीकार गर्नुहुन्न भन्ने विषय सही नभएको तर्क गर्न थालेको छ। एमाले महासचिव शङ्कर पोखरेलले छिमेकीबाट सहुलियतपूर्ण ऋण लिएर विकास निर्माणको काम गर्नु गलत हो भन्दै कंग्रेसप्रति व्यङ्ग्य कसेका छन् भने एमाले सार्वजनिक रूपमै बीआरआईलाई स्वीकार गर्नुपर्ने आवाज बलियो पार्न थालेको छ।
वर्षौं लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो।
बीआरआई पनि काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
बीआरआई बारेको विवादले सरकारको स्थिरतामाथि प्रश्न उठे पनि कंग्रेस महामन्त्री गगन थापा भने सन्तुलन मिलाउन खोजिरहेको देखिन्छन्। थापाले बीआरआई बारे कंग्रेस एमाले मिलेर समान धारणा बनाउने समेत जिकिर गरिरहेका छन्।
हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो। नेपाली कङ्ग्रेस पार्टी तपाईँहरूको यत्रो यो विद्वानहरूको फोरममा पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको यो एउटा पाटो।
गगनले यस्तो जिकिर गरे पनि कंग्रेसले औपचारिक रूपमा नै बीआरआईको ऋण स्वीकार गर्न नसकिने जिकिर गरिसकेको छ। यस्तोमा कंग्रेस एमालेको गठबन्धन लामो समय नजाने विश्लेषण समेत भइरहेको छ। तर प्रधानमन्त्री केपी ओली भने सरकारको जिम्मेवारी हस्तान्तरण र सत्ता सहकार्यबारे प्रष्टीकरण दिइरहेका छन्। गठबन्धनमा देखिन थालेको दरारबारे बोलिरहेका ओली अविश्वासले सङ्कट पैदा नगरोस् भन्नेतर्फ समेत सोझिने गरेका छन्।
दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ।
सत्ता समीकरण 2084 को निर्वाचनसम्म जाने जिकिर गरिरहेका प्रधानमन्त्री ओलीले भने जस्तै स्थिरता बन्ला शङ्का भने व्याप्त छ। ओलीको चीन भ्रमण र भू राजनीतिक जटिलताका कारण नै सरकार लामो समयसम्म जान नसक्ने विश्लेषण व्याप्त बनिरहेको छ। ओलीले पनि 17 गतेबाट चीन भ्रमणमा जान लागेको जानकारी भने गराएका छन्। भ्रमण सफल भयो भन्ने सन्देश दिन आफैले जानकारी गराउने जिकिर गरेका ओलीले चीन घुम्न जान नलागेको समेत बताए।
प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
ऋण लिने सरकारको योजना नभएको जिकिर गरे पनि ओलीले चीन भ्रमणको बेला बीआरआई सम्झौता हुने संकेत भने गरेका छन्। साना देशहरूले गरेको विकासको कुरालाई ऋणसँग जोड्न खोजेका ओलीले घुमाउरो ढङ्गले ऋण लिनुपर्नेमा जोड दिँदै बीआरआईमा प्रवेश गर्न खोजेका छन्।
हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइन।
भ्रमणको जिम्मा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको संयोजनको जिम्मा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरिरहेकी छन्। तर आर्जुले ओलीको भ्रमणबारे कुनै छलफल र तयारी भने गरेको देखिन्न। चीन भ्रमणको संयोजन गर्ने जिम्मा पाए पनि उनले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भने भनिएको छलफल समेत अहिलेसम्म हुन सकेको छैन। प्रतिनिधि सभा सदस्यहरूले समेत यसबारे कुनै जानकारी नआएको जिकिर गरिरहेका छन्। उसो त आर्जु स्वास्थ्य उपचारका लागि जापान जाने र उतैबाट चीन पुगेर ओलीको भ्रमणको संयोजन गर्ने बताइएको छ। तर भ्रमणको संयोजन गर्ने भनिएकी नेत्री आर्जुको दल नै चीनसँगका सहमति सम्झौताका मुख्य विषयमा तारतम्यता देखाउन नसकिरहेको बेला के होला भन्ने चासो स्वाभाविक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कान्ति लोकपथसँग जोडिएको ललितपुरको टाखेल टिका भैरव सडक खण्ड असोजमा आएको बाढी पहिरोका कारण अस्तव्यस्त बनेको 2 महिनाभन्दा बढी भइसक्यो। तर अझै यो सडक खण्ड निर्माणका लागि कसैको पनि ध्यान पुगेको छैन। बिग्रिएको सडक खण्ड यत्तिकै लथालिङ्ग छोडिँदा यो सडक खण्ड हुँदै यात्रा गर्ने यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न विवश छन्। एक रिपोर्ट।
दृश्यमा देखिएको बुङबुङती धुलो उडिरहेको यो सडक कान्ति लोकपथसँग जोडिएको टाखेल टिका भैरव सडक खण्ड हो। ललितपुरको टाखेल टिका भैरवमा पर्ने यो सडक खण्डमा यात्रा गर्ने जो कोहीले यति बेला निकै सास्ती भोग्नुपर्छ।
त्यो धुलामे सडक खण्ड पार गरेर जाने यात्रुको अवस्था यति नाजुक भइसक्छ कि आफ्नै मान्छेले पनि नचिन्न सक्छन्। राजधानीसँगै जोडिएको गोदावरी नगरपालिका 10 र 6 मा पर्ने टाखेल टिका भैरव सडक खण्ड हुँदै दैनिक करिब 300 साना तथा ठूला मालवाहक सवारी कान्ति लोकपथ हुँदै उपत्यका भित्र नै र बाहिरिने गर्छन्। गत असोज 12 गते पहिरोपछि टाखेल टिका भैरव सडक खण्ड यस्तो नाजुक अवस्थामा पुगेको हो। सडकमा खसेका माटो, ठूला रुख लगायत पन्छ्याउन कुनै निकायको ध्यान गएको छैन। बिजुलीका तारहरू असरल्ल छन्। नागरिकको दैनिकीसँग जोडिएको सडक सञ्जाल मर्मतका लागि व्यवस्था गरिँदा पैदल तथा सवारी यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सडकको बीचमा पहाड झैँ थुप्रिएको माटो र ढुङ्गाले सवारी दुर्घटनाको जोखिमलाई उच्च बनाएको छ। यो सडक खण्डमा यात्रा गर्ने मध्ये दुई पाङ्ग्रे सवारी चालकहरूको त बिजोक नै हुन्छ।
यहाँ अब समस्या त कति भयो, कति खतरा त्यत्तिकै, अब धुलो धुवाँ अब के के हो के अब खतरा सब अरूभन्दा पनि धेरै खतरा चाहिँ बढेको छ कि यहाँ। अब एक्सिडेन्ट हुने सम्भावना धेरै छ, किन अब बाटो साँघुरो छ, अब गाडीहरू हुत्तेर आउँछ होइन, अरूभन्दा पनि बाइकवालाहरू चाहिँ धेरै अलिक खतरा बढेको छ यहाँ।
अब धुलो पनि यत्तिकै उडिरहेछ, गाडीहरू पनि आउँदाखेरि हामीलाई अब कुनै ठाउँमा साइड बन्न नपुगिरहेको अवस्था छ यहाँ। अनि त्यो भएर चाहिँ हामीलाई धेरै गाह्रो छ अहिले।
सडक सुरक्षालाई महत्त्व नदिइँदा वर्षैपिच्छे बाढी र पहिरोको चपेटामा अर्बौं लगानीका सडकहरू बग्ने र भत्कने गरेका छन्। सडकको सुरक्षातर्फ ध्यान नदिँदा धेरै व्यक्तिले दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। सडक अवरुद्ध हुँदा हुने आर्थिक नोक्सानीको त हिसाब नै गरिँदैन। हुन त टाखेल टिका भैरव लेरे सडक खण्ड निर्माण गरिएको करिब 2 वर्ष मात्र भएको थियो। 4 लेनको सडक निर्माण गर्ने भन्दै लामो समयसम्म कष्टपूर्ण यात्रा गरेका स्थानीयले फेरि पहिरोका कारण उही समस्या भोगेका छन्। सानो ट्र्याक मात्रै खोलिएकाले सडकका दुईतर्फी गाडीहरूको लाम लाग्ने गरेको छ भने स्थानीयवासीहरूलाई दैनिक जीवनयापनमा समस्या परिरहेको छ। यो समस्यालाई गोदावरी नगरपालिकाले पनि स्वीकारेको छ, तर प्रशासनिक झमेला र कानुनी बाधाका कारण काम गर्न नसकेको दावी नगरपालिकाको छ।
स्थानीय सरकारले नै गर्नुपर्ने हो अथवा अरूले कसैले नगर्ने हो, सडक डिभिजनले नगर्ने हो अथवा चाहिँ प्रदेश सरकारले नगर्ने हो अथवा जहाँ जहाँबाट हुनुपर्ने नहुने त्यो निकायहरूले चाहिँ लेखेर अथवा चाहिँ एउटा सहमति बनाएर चाहिँ ल स्थानीय सरकारले आफ्नो ढङ्गले यो पन्छ्याओस् भन्ने हो भने अनि स्थानीय सरकारले यो 3 दिनभित्र पन्छ्याउनु सम्भव छ। तर यो प्रशासनिक झमेला, कानुनी अडचनको कारणले पनि केही समस्याहरू भएको छ। यसले जनतालाई एकदमै गाह्रो अप्ठ्यारो परिस्थिति पनि भएको छ।
सडक मात्र होइन, पहिरोले केही स्थानमा बिजुलीका खम्बा र पानी आपूर्तिका पाइपलाइनहरूमा पनि क्षति पुर्याएको छ। अस्थायी रूपमा मर्मत गरिएको भए पनि अहिले स्थानीयहरूले खानेपानीको समस्या पनि भोगिरहेका छन्। दूषित पानी पिउन बाध्य बनेका स्थानीयहरूको स्वास्थ्यमा पनि समस्या देखिन थालेको छ।
अब हामीले त सबैभन्दा त खानेपानीको चाहिँ पहिला व्यवस्थापन गरिदिएको भए हुन्थ्यो क्या। अहिले त खानेपानी नभएर हामीलाई अब यो हरेक चिजमा पानी चाहिन्छ नि त, खानेपानी नै छैन, सबै किनेरै ल्याउनु पर्ने, उ गर्न पर्ने, अब त्यसले समस्या परिरहेको छ क्या। अब यो हाम्रै बाढी पहिरोमा कसैको वाल उठाउनु पनि के के गर्न पर्ने छ, अब पानी नभएर अब यो भनौँ निर्माण सामग्रीहरू नभएर आफ्नो कामहरू पनि गर्न भएको छैन।
भौतिक क्षति बढी भएको र रकम कम विनियोजन भएकाले समस्या भइरहेको नगरपालिकाको भनाइ छ। आफूहरू जनताको सहजताका लागि प्रतिबद्ध रहे पनि अब प्रदेश र केन्द्र सरकारले पहल गर्नुपर्नेमा नगरपालिकाको जोड छ।
नेपाल सरकारले छिटोभन्दा छिटो यसको लागि चाहिँ बजेट व्यवस्थापन गर्ने र यो भौतिक क्षति भएको ठाउँमा निर्माण गर्नको लागि चाहिँ बजेट पठाउनु पर्ने काममा ढिलै भएको छ। म चाहिँ यसमा चाहिँ विशेष चाहिँ आग्रह पनि गर्न चाहन्छु। हामीले हाम्रो चाहिँ इफोर्टले नभ्याउनु भएको हुनाले हामीले परिषदलाई पनि हामीले यो नगरसभा, विशेष नगरसभा मार्फत हामीले केही बजेट संशोधन गरेका छौँ, तर त्यो बजेटको चाहिँ अभाव छ। किनभने हाम्रो चाहिँ करिब चाहिँ तपाईँको चाहिँ 1.5 अरबदेखि 2 अरबको नोक्सानी भएको प्रारम्भिक हाम्रो चाहिँ डाटामा आएको छ।
बिग्रिएपछि मात्रै बनाउने र निर्माणका क्रममा भविष्यमा आउन सक्ने समस्या पछिका लागि पूर्व योजना नहुँदा नेपालका सडकहरूमा कुनै समस्या आइहाले त्यसको समाधान हुन लामो समय लाग्छ। त्यही चिर परिचित नियति अहिले कान्ति लोकपथ अन्तर्गत टाखेल टिका भैरव सडक खण्डले भोगिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, ललितपुर।
सर्लाहीको मलङ्गवा नगरपालिका 2 स्थित निर्मित बस पार्क अझै सञ्चालनमा आउन सकेको छैन। 2079 साल फागुन 1 गते बाजा गाजासहित मलङ्गवा नगरपालिकाले उद्घाटन गरेको नयाँ बस पार्क अझै पनि सञ्चालनमा आउन सकेन। करिब 8 करोड 39 लाखको लागतमा बनेको अत्याधुनिक तथा सुविधा सम्पन्न बस पार्क उद्घाटनको 2 वर्षसम्म पनि सञ्चालन हुन नसक्दा राज्यको ठूलो लगानी खेर जाने देखिएको छ। एक रिपोर्ट।
बस पार्क तयार छ, बस देखिन्नन्। बस पार्कमा राज्यको ठूलो धनराशि खर्च भइसक्यो। स्थानीय तह र सरकारवाला निकाय बस पार्क सञ्चालन गर्ने योजना बनाउनै सकेका छैनन्। यसको प्रमुख कारण हो यातायात व्यवसायीले पुरानो बस पार्कबाट दम्भपूर्वक बस सञ्चालन गर्नु, नयाँ बस पार्कमा यातायात व्यवसायी जान नमान्नु र स्थानीय तह र प्रशासन संयन्त्र थाहा नपाए झैँ बस्नुले झन्डै 9 करोड लगानी गरेको बस पार्क प्रयोगविहीन बन्न पुगेको छ।
तर यसको सञ्चालन तथा प्रयोगमा सोधिने प्रश्नमा स्थानीय तह भने आलटाले जवाफ दिएर पन्छिन खोज्ने गरेको छ।
हामी सहजीकरण र प्रक्रियामै छौँ र हैन यातायात व्यवसायीसँग हामी छलफलमा छौँ। छलफल भइसकेपछि उहाँहरू पनि सकारात्मक रूपमा आउनुभएको छ। निकट भविष्यमा यो बस पार्कबाट बसहरू सञ्चालन हुन्छ।
बस पार्क हुँदाहुँदै बजार क्षेत्रबाट बस सञ्चालन गर्नु सान्दर्भिक नभएको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीको भनाइ छ। बजारमा हुइकिने बसलाई बस पार्कबाट सञ्चालन गर्ने विषय कठिन बनिरहेको छ। तर सर्लाहीका प्रमुख जिल्ला अधिकारी भने आफू आएदेखि नै पहल गरिरहेको जवाफ दिइरहेका छन्।
यसमा म आइसकेपछि पनि मैले पटक पटक पहल गरेको छु र विगतमा एउटा निर्णय पनि भएको थियो, नगरपालिकामा मिटिङ राखेर यो चाँडै चलाउने भन्ने निर्णय पनि भएको थियो। तर त्यो फेरि केही पूर्वाधारहरू त्यहाँ बनाउन बाँकी रह्यो। ती पूर्वाधारहरू नबनेसम्मलाई चल्न सकेन भन्ने यहाँ छलफल भएको हुनाले त्यो पूर्वाधार नगरपालिकाले यथाशीघ्र बनाइदिने र चाँडै चलाउने भनेर चाहिँ एउटा सहमति पनि भएको छ।
बस पार्क जान नमानिरहेका यातायात व्यवसायीहरू भने बस पार्कबाट विद्युतीय म्याजिक सवारी साधन सञ्चालनमा आए मर्का पर्ने जिकिर गरिरहेका छन्। म्याजिकलाई अन्यन्त्र स्थानान्तरण गरे बस सञ्चालन हुने व्यवसायीको दाबी छ।
हामी भनेको थिएँ ठिकै छ, कति हुन्छ हुन्छ, जहाँ हामी हुन्छौँ वहाँ मान्छे हामी राख्नु सक्दैन। बस पार्क भन्ने हो कि बसको लागि हो, अटोको लागि हो, त्यो माइजिक त दुनियाँ जहानको लागि होइन। किन जहाँ माइजिक हुन्छ त्यहाँ हामीहरूले पुरै मिल्दैन। अब चारजना जम्मा हुन्छ त्यो लिएर हिँड्ने चाहनु त बस।
यातायात व्यवसायीहरू प्रतिस्पर्धा र सेवामूलक ढङ्गले बस सञ्चालनको सट्टा कुनलाई बस पार्कमा जान दिने र नदिने भन्ने विषयमा अल्झिए पनि स्थानीय सरकार, सरकारी संयन्त्र र सरकारवालाहरूले निर्देशनात्मक ढङ्गले काम गर्न नसक्दा बस पार्क खण्डहरमा परिणत हुने खतरा पैदा भएको छ। उसो त 26 रोपनीमा फैलिएको अढाई तले टर्मिनल भवन, शौचालय, खानेपानी, वर्कसप तथा प्रतीक्षालय सहित तयार भएको बस पार्क कार्तिक 1 गतेदेखि सञ्चालनमा ल्याउने भनिएको थियो, तर अझैसम्म सञ्चालनमा आएको छैन। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
असारमा रोपेको मानो मुरीको रूपमा भित्र्याउने महिना हो कार्तिक मङ्सिर। तर सरकारले कास्कीको रैथाने बाली भन्दै संरक्षण गर्नुपर्छ भन्ने गरे पनि पोखरा चिनाउने जेठो बुढो धानको उत्पादनमा पनि यो पटक कमी आएको छ, जसका कारण पोखराका किसानहरू चिन्तित बनेका छन्। एक रिपोर्ट।
पोखरा चिनाउने खाद्यान्न हो जेठो बुढो धान। कुनै समय पोखराको जेठो बुढो धान भनेपछि अन्य धानसँग तुलनै हुन्थेन, तर अहिले जेठो बुढोको बिउ समेत भेटाउन मुस्किल छ। यता कता भएको जेठो बुढोको पनि न स्वाद छ न बास्ना नै। हावा, पानी, कमसल बिउ बिजन, रासायनिक मलको प्रयोग लगायतका विभिन्न कारणले अघिल्लो वर्षहरूमा भन्दा यो वर्ष उत्पादन नै कम भएकोले किसान चिन्तित छन्। यो सँगै जेठो बुढो धानको बास्ना र स्वाद हराउँदै गएको र केही महँगो हुने भएकाले पनि माग कम भएको हुन सक्ने किसानको बुझाइ छ।
अहिलेको अवस्था हेर्ने भने गत सालभन्दा अहिले अलि बेसी कम भएको अवस्था छ। के एउटा चाहिँ मौसमले गर्दा पनि कम भयो, किनभने पहिला किसानहरूको चाहिँ रोप्ने बेला पानीको समस्या भयो भने र पछि चाहिँ हावाहुरी चलेर जुन फुल लाग्ने बेलामा त्यो बेला चाहिँ अलिकति यो धानको फुल खेल्ने बेलामा हावाले हल्लाइदियो, त्यसपछि चाहिँ जेठोबुढोको चाहिँ यो धानको उत्पादनमा कमी भयो।
माग चाहिँ त बढ्दो छ, तर आर्थिक मन्दीको कारणले गर्दाखेरि जेठो बुढोको मूल्य अनुसार चाहिँ उपभोक्ता उपभोग गर्ने यसको मूल्य वृद्धि चाहिँ अलि बढी नै छ। त्यसले गर्दाखेरि जेठो बुढो अहिले राष्ट्रमा भएको आर्थिक क्राइसिसका कारणले गर्दा जेठो बुढो किनेर खान सक्ने मान्छेको आर्थिक क्षमता पनि कम छ।
घरमा भात पकाउँदा समेत गाउँभरि फैलिने बास्ना अहिले खाने बेलामा पनि बास्ना नआउने गरेको किसान बताउँछन्। यता खेतीपातीमा विकासे मलको प्रयोग गर्न थालेपछि उत्पादनमा गुणस्तर घटेको विशेषज्ञहरूले बताउँदै आएका छन्। पोखरा महानगर जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल जस्ता संस्थाले रैथाने बाली प्रवर्धनमा पहल गर्दै आएका छन्। तर पनि उत्पादन कम हुन थालेपछि कृषकले जेठो बुढो धान उत्पादनमा पछिल्लो समय किसानको रुचि घट्दै गएको छ। केही वर्ष अगाडिदेखि जेठो बुढो धान उत्पादन गर्ने कृषकलाई पोखरा महानगर कृषि महाशाखाले प्रोत्साहनका कार्यक्रम समेत गर्दै आएको महाशाखा प्रमुख मनोहर कडेरिया बताउँछन्।
यो वर्ष चाहिँ 9500 नभइकन 10,000मा चाहिँ प्रति क्विन्टल चाहिँ हामी किन्छौँ भनेर अब खाद्य सामग्रीले चाहिँ खरिद गर्दैछ। अहिले जति पनि कृषकहरूको यो बेला दाइँ गर्नुभएको छ, काटेर दाइँ गर्नुभएको छ भने उहाँको बिक्री वितरणलाई चाहिँ सहजीकरण हुन्छ। उहाँहरूले बिक्री वितरणलाई एउटा पोखरा 17 बिरौटा र एउटा चाहिँ खाद्यको अफिस चाहिँ पृथ्वी चोकमा ल्याएर चाहिँ धान ल्याएर कृषकहरूले त्यहाँ बुझाएर चाहिँ पैसा लिएर जान सक्नुहुन्छ।
2063 सालमा नेपाल सरकारले जेठो बुढोलाई पुरानो रैथाने जातको धान भनेर सूचीकृत गरेको थियो। सुरुवातीमा जेठो बुढो मात्र भनिए पनि अहिले पोखरेली जेठो बुढो भनेर चिनिन्छ। जेठो बुढो पोखराको मात्र नभई समग्र गण्डकी प्रदेशकै पहिचान हो र यसको माग अझै पनि छ। पोखरा महानगरले जेठो बुढो प्रवर्धन गर्नका लागि कार्यक्रम नै सञ्चालन गरेको छ। साथै बिग्रँदो यो उत्पादनलाई सुधार्न जेठो बुढो धानको अनुसन्धान गरेर अझै विस्तार गर्न सकिने कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
अरू धान हाइब्रिड धान चाहिँ एक रोपनीमा अब 6 मुरी 7 मुरी फल्छ, तर यो एक रोपनीमा 3 मुरीसम्म मात्रै फल्छ। त्यो हिसाबले पनि के हो भने यसको भ्यालु, मोनिटरी भ्यालु पनि बढी छ। यसलाई सपोर्ट गर्नको लागि उन्नत जातको बिउहरू महानगरपालिकाले अहिले पनि यो वर्ष हामीले 8500 किलो चाहिँ 50% अनुदानमा यो उन्नत बिउ कृषकहरूलाई वितरण पनि गऱ्यौँ।
जेठो बुढोमा एकरूपता नहुँदा धेरै जातबाट छनौट गरी 6वटा जातलाई सम्मिश्रण गरेर एउटा जात बनाइएको थियो। यसभित्र बास्ना आउने, कम बास्ना आउने, उत्पादन बढी हुने र घटी हुने, कोही अग्लो, कोही होचो, कोही रोग पनि सहन सक्ने सबै पर्दछन्। 600 देखि 900 मिटरसम्मको उचाइमा खेती हुने यो धान प्रति रोपनी 3 मुरीसम्म फल्ने गर्दछ। पोखरामा 11,200 हेक्टरमा धान उत्पादन हुन्छ भने यसभित्रको 40% खेतमा जेठो बुढो उत्पादन हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब पालो गुड न्युजको।
राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको नतिजामा नबुझाएर पुनर्योग गर्दा पर्सामा एक छात्राले जिल्लामै उत्कृष्ट नतिजा ल्याउन सफल बनेकी छन्। रिया शाहले एसएससीको नतिजामा चित्त नबुझाइ गरेको पुनर्योगमा उत्कृष्ट नतिजा ल्याएपछि उनलाई नगदसहित सम्मान समेत गरिएको छ। शैक्षिक सत्र 2080 को एसईई परीक्षामा वीरगञ्जको गौतम माध्यमिक विद्यालयमा अध्ययनरत रिया शाहले 3.97 जीपीए ल्याएर पर्सा जिल्ला टप गरेकी छन्। शाहलाई विद्यालयले एक कार्यक्रमको आयोजना गरी 25,000 नगद पुरस्कार र सम्मान पत्र सहित सम्मान गरेको छ। गत असारमा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईई परीक्षाको नतिजामा पर्साकी रिया शाहले अन्य विषयहरूमा A+ ल्याए पनि कम्प्युटर साइन्सको विषयमा भने B+ ल्याएकी थिइन्। त्यतिबेला उनको एसईईको नतिजा 3.95 जीपीए रहेको थियो। अहिले पुनर्योग गर्दा उनले 3.97 ल्याएकी हुन्। यस्तै विद्यालयकी सहप्रधानाध्यापक पिया लामाले विद्यार्थीको उत्कृष्ट नतिजाले आफूहरू गौरवान्वित महसुस गरिरहेको बताइन्। छात्राले गरेको मेहनतप्रति परिवारजनले गरेको विश्वासको कारण सफलता हासिल भएको भन्दै उनले प्रशंसा समेत गरिन्।
So today we've organized this program to celebrate the achievement of our dear Ria. Congratulations, Ria. Your dedication, your hard work, your perseverance finally paid off. ढिलै आयो, देर से आया लेकिन दुरुस्त आया, होइन? कङ्ग्रेचुलेसन्स। र रियाको आमा बुवालाई पनि धेरै धेरै बधाई दिन चाहेँ र धेरै धेरै धन्यवाद दिन चाहेँ, किनभने तपाईँहरू जस्तो सपोर्टिभ पेरेन्ट्स भयो भने चाहिँ यो स्कुल अझै नयाँ हाइटमा पुग्नेछ।
वीरगञ्ज महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखाका प्रमुख अरविन्द लाल कर्णले विद्यार्थीले आफूप्रतिको अटल विश्वास र परिवारजनको साथले उत्कृष्ट नतिजा ल्याउन सफल भएको बताए।
रिजल्टमा आफूलाई जज नगरेकोसम्म चाहिँ त्यो रिजल्ट मेरो होइन भनेर चाहिँ त्यसको लागि फाइट गर्नु भनेको त्यो अर्को राइट हो र फाइनल जस्टिससम्म आफूलाई वेट गरेर विथ पेसेन्स त्यसलाई चाहिँ एक्सेप्ट गर्नु त्यो भनेको फाइनल एचिभमेन्ट हो। यो तिनटै कुरा रिया नानीले चाहिँ साबित गर्नुभएको छ। यसमा इन्करेज गर्नुहुने सम्पूर्ण मतलब स्कुलको टिम, उहाँलाई इन्करेज गर्ने सम्पूर्ण वेल विसरहरू, उहाँको आमा बुवा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
नतिजा प्रकाशनमा परीक्षा बोर्डले गरेको लापरवाही यो प्रकरणबाट बाहिरिएको छ। परीक्षाफल सार्वजनिक गर्दा ध्यान दिनुपर्ने यस्ता गल्ती गर्दा विद्यार्थीमा पर्ने मानसिक असरबारे समेत सचेतता अपनाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथ टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। क्षेत्रमा सुरक्षा बल र नक्सलवादी बीच भिडन्त भएको छ। भिडन्तमा 10 नक्सलवादी मारिएको बताइएको छ।
रुस शान्तिको पक्षमा नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आरोप लगाएका छन्। रुसको पछिल्लो गतिविधिबारे संसारले जवाफ दिने बेला आएको जेलेन्स्कीको भनाइ छ। फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि चीनले एकपक्षीय भिजा मुक्त नीति लागू गरेको छ। नीति अन्तर्गत योग्य व्यक्तिहरूले व्यापार, पर्यटन, पारिवारिक भ्रमण लगायतका लागि 15 दिनसम्म चीनमा रहन सक्नेछन्। पाकिस्तानमा साम्प्रदायिक झडप बढ्न थालेको छ। शुक्रबार मात्रै पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको आदिवासी क्षेत्रमा बन्दुकधारीले यात्रुवाहक बसमा गरेको आक्रमणमा 42 जनाको मृत्यु भएको छ। र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अन्तर्राष्ट्रिय आपराधिक न्यायालय आइसिसीले आफू विरुद्ध जारी गरेको पक्राउ पुर्जीको बारेमा प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल एक्समा एउटा भिडियो पोस्ट मार्फत पक्राउ पुर्जीबारे प्रतिक्रिया दिएका हुन्। उनले आइसिसीले जानाजान गाजामा आम मानिसलाई निशाना बनाएको भनेर झुटो आरोप लगाएको प्रतिक्रिया दिएका हुन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। अराजकता विरुद्ध सडकमा उत्रिएको भन्दै सभास्थलमै एमाले नेताहरूको हुङ्कार। सत्तामा हुँदा सडकमा उत्रिएको एमालेमाथि सर्वसाधारण आक्रोशित, सडकमा हिडडुल गर्नै सकस भएको गुनासो।
यो त राम्रो नै भएन नि, हामी सर्व जे पर्छ हामी सर्वसाधारणलाई पर्ने त हो नि।
जागरण सभाको आयोजना गर्दै विरोधीमाथि एमाले खोल्यो फायर। कम्बोडियाको टेलिकममा ओलीको लगानीबारे एमालेको आपत्ति, लगानीको प्रमाण दिए त्यसको डबल दान दिने घोषणा।
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर।
दुई तिहाईको नेतृत्व गर्दा पनि चुलिँदै ओलीको बेचैनी, बीआरआई नै ओलीको सत्ता ढाल्ने अस्त्र बन्न सक्ने शङ्का। कङ्ग्रेसको अडानपछि चीन घुम्न जान नलागेको ओलीको टिप्पणी।
यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
सर्लाहीको मलङ्गुवाको बस पार्क निर्माणको 2 वर्षसम्म पनि अझै आएन प्रयोगमा। यातायात व्यवसायको मनोमानीमा स्थानीय सरकार मूकदर्शक, राज्यको ठूलो लगानी डुब्ने खतरा।
बस पार्क बनिरहेको त बसको लागि हो, अटोको लागि हो, त्यो मान्छे त दुनियाँ जानको लागि।
र रासायनिक मलदेखि कमर्सियल बिउका कारण पोखरा चिनाउने जेठो बुढो धान उत्पादनमा सङ्कुचन, धान लोप त हुँदैन भन्नेमा किसान चिन्तित, रैथाने बालीको संरक्षणमा जुट्न अपील।
धानको फुल खेल्ने बेलामा हावाले हल्लाइदियो, त्यसपछि चाहिँ जेठो बुढोको चाहिँ यो धानको उत्पादनमा कमी भयो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भारतीय स्थल सेना अध्यक्षलाई महारथीको दर्जा दिँदा चिनिया जनमुक्ति सेनाका प्रमुखलाई चाहिँ किन नदिने भनेर विज्ञप्ति जारी गरेकै भरमा ग्रेटर नेपालका अध्यक्ष फणीन्द्र नेपाललाई प्रहरीले पक्राउ गरेको छ। के यो नेपाल प्रहरी फुर्सदिलो भएको संकेत हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 एलबेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।